आज हामी फाल्गुनको 1 गतेमा उभिसकेका छौँ। अब 21 गते निर्वाचन सम्पन्न हुन्छ। अब निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि हिजोसम्म के कसो भन्ने कतिपयको शङ्का र आशंका सोच थियो भने आज निर्वाचन आयोगले अहिले भर्खर मैले हाम्रो सहसचिव नारायण भट्टराईज्यूसँग सोधेँ, निर्वाचन सामग्री चाहिने पर्ने सबै हामी कहाँ आइपुग्यो भन्दा आइपुग्यो भन्नुभयो। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो। अब यो निर्वाचनको सन्दर्भमा लिएर यहाँहरूले के के गर्ने के नगर्ने लगायतका विषयवस्तुहरूमा मैले व्याख्या गर्नु पर्दैन, मभन्दा जानकारी यहाँहरू आफै हुनुहुन्छ। यहाँ प्रशिक्षण लिने भन्दा पनि प्रशिक्षण बाहिर गएर कसरी दिने भन्नेमा मस्तिष्क मन्थनको लागि मात्र यहाँहरू उपस्थित हुनुहुन्छ, त्योभन्दा बाहेक केही पनि होइन। अझ म कसरी निवेदन गरौँ, कतिपय सञ्चारकर्मी साथीहरूले आफ्नो विचार व्यक्त गर्नुहुन्छ, समाचार व्यक्त गर्नुहुन्न। तर विचार गर्ने थलो र समाचार प्रवाह गर्ने थलो फरक हो। मैले कसरी भने आफ्नो विचार लेखको माध्यमबाट अन्य कुनै ठाउँबाट सम्प्रेषण गर्न पाइन्छ आफ्नो विचार, तर निर्वाचन सन्दर्भमा आउने समाचारहरू निर्वाचन निष्ठापूर्वक सम्पन्न हुने, निर्वाचन पवित्रपूर्वक सम्पन्न हुने, स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने प्रयोजनको लागि समाचार सम्प्रेषण हुनुपर्छ। त्यो समाचार मात्रै निर्वाचनमय समाचार हुन्छ र निर्वाचनमय समाचार बन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।